कि यो शरीर धारण गरेर के गर्ने? जब मेरा प्रभुको भगवानको यदि दर्शन हुँदैन भने यो शरीर धारण गरेर के गर्ने मैले? मल मूत्र रक्त पीप आदिको थुप्रो यो शरीरले यदि मैले भगवान प्राप्ति गर्न सक्दिनँ भने यो शरीरमा विकार बाहेक अरू के छ? भगवानले भक्तलाई परीक्षा कहाँसम्म लिनुहुन्छ? जसले जति थेग्न सक्छ त्यति लिनुहुन्छ। लिन चाहिँ विष्णु स्वामीले थेग्न सक्नुहुन्थ्यो, त्यही भएर परीक्षा लिएकोले हुनुहुन्छ। बिचरा ध्रुव प्रहलाद आदि बालकै थिए, त्यही भएर तिनलाई त्यही हिसाबको परीक्षा लिनुभयो कि भगवत वियोगबाट यत्रो गरेर पनि भगवत साक्षात्कार मलाई हुँदैन, भगवानको दर्शन प्राप्त गर्दैन भने अन्न जल ग्रहण गरेर यो शरीरलाई जीवित राख्नुको म कुनै उद्देश्य देख्दिनँ। यति विचार गरेर अन्न जल त्याग गरेर भगवत सेवामा लाग्नुभयो। उहाँलाई जीवित रहनु अब भार स्वरूप लाग्न लाग्यो। यो शरीर यो भार लिएर के गर्न बस्ने, यदि भगवानको दर्शन हुँदैन भने आफ्नो शरीरलाई विरह अग्निमा जलाउने निश्चय गर्नुभयो। कि भगवानको दर्शन हुँदाखेरि उहाँलाई जस प्रकारको भाव, जस प्रकारको रोमाञ्च शरीरमा भयो, जस प्रकारका अष्टसात्विक विकारहरू देखिन लागे, अवर्णनीय छ, वर्णन गरेर साध्य छैन। आनन्दपूर्ण हृदयले भगवानको चरण कमलमा शिर राखेर भगवानलाई प्रणाम गरेर आफ्ना अश्रु धाराबाट भगवानको श्रीचरणको अभिषेक गर्न लाग्नुभयो। धर्मराज युधिष्ठिरको सम्मत 2500 अर्थात् विक्रम सम्मत करिब 500 देखि 600 व्यतीत भए पछाडि पूर्व द्रविड देशका क्षेत्रीय राजाका मन्त्री भक्त ब्राह्मणले भगवानको आराधना गरेर भगवानका अंशस्वरूप विष्णु स्वामीलाई पुत्रको रूपमा प्राप्त गरे र भगवत विभूति स्वरूप भएका कारण बच्चै बेलादेखि अलौकिक गुणहरूले युक्त। सबै आचार्यहरूका सम्बन्धमा चर्चा गर्दैछौँ। अद्भुत प्रतिभा, सुन्दर शरीर, शारीरिक रूपमा साक्षात् भगवान श्रीकृष्ण समान देखिने र उहाँको बुद्धिका चर्चा गर्दाखेरि पद्म पुराण आदि पुराणहरूले साक्षात् बृहस्पति भन्थे र यज्ञोपवीत संस्कार पश्चात सम्पूर्ण वेद वेदाङ्ग पुराण आदिको यथावत ज्ञान प्राप्त गरेर तत्पश्चात यो यदंश तम भजेतको नियम अनुसार परम सुखको अन्वेषणका लागि अग्रसर हुनुभयो। मर्त्यलोकदेखि लिएर ब्रह्मलोकसम्म विचार गर्न लाग्नुभयो, तर अभिष्ट वस्तुको दर्शन हुन सकेन। र उहाँ विष्णु स्वामीले नै यी म्लेच्छ यन्त्रहरू जो थिए त्यसको विनाश गर्न हातमा तरवार बोकेर हिँड्ने विष्णु स्वामी पनि उहाँ नै हुनुहुन्थ्यो। वैष्णव मतको प्रचारक, वैष्णव धर्मको संस्थापक मात्र नभएर म्लेच्छहरूको संहारक पनि हुनुहुन्थ्यो विष्णु स्वामी। तत्पश्चात उपनिषदको शरण ग्रहण गरेर बृहदारण्यको उपनिषदको अध्याय 4 को ब्राह्मण 4 मा स वा एष महाजन आत्म सर्वस्व वशीदेखि लिएर एष सेतुर्विधारण एषाम लोकानाम संवेदायसम्म जो वर्णन भएको छ त्यसको प्रमाण अनुसार ईश्वरको निश्चय गरेर उपासना प्रारम्भ गर्नुभयो। प्रभुको साक्षात्कार हुन्छ भन्नेमा पूर्ण विश्वस्त भएर उपासना बहुत समयसम्म श्रद्धा भक्तिका साथ एकटक रूपमा गर्न लाग्नुभयो, तर अभिलाषा पूर्ण भएन। तत्पश्चात भगवत वियोगमा अन्न जल त्याग गरेर भगवत सेवामै लाग्नुभयो कि भगवत वियोगबाट यत्रो गरेर पनि भगवत साक्षात्कार मलाई हुँदैन, भगवानको दर्शन प्राप्त गर्दैन भने अन्न जल ग्रहण गरेर यो शरीरलाई जीवित राख्नुको म कुनै उद्देश्य देख्दिनँ। यति विचार गरेर अन्न जल त्याग गरेर भगवत सेवामा लाग्नुभयो। यस प्रकार 6 दिनसम्म जल र अन्न त्याग गर्नुभयो। अब जल र अन्न मात्र त्याग गरेर पुगेन, श्वास प्रश्वास बन्द गरेर भगवत सेवामा लीन हुनुभयो। शरीर शिथिल भयो। भगवानले भक्तलाई परिक्षा कहाँसम्म लिनुहुन्छ?
जसले जति थेग्न सक्छ त्यति लिनुहुन्छ। लिन चाहिँ विष्णु स्वामीले थेग्न सक्नुहुन्थ्यो, त्यही भएर परीक्षा लिएको ल्याइ हुनुहुन्छ। बिचरा ध्रुव प्रहलाद आदि बालकै थिए, त्यही भएर तिनलाई त्यही हिसाबको परीक्षा लिनुभयो। यहाँ विष्णु स्वामीलाई फेरि कलियुग परीक्षा पनि अलिक कठिन हुँदै गयो युग अनुसार, कि शरीर शिथिल भयो, उत्साहमा कुनै कमी छैन, शरीर शिथिल भएर बसेको ठाउँबाट उठ्न सक्न छोड्नुभयो, तर उत्साहमा कमी छैन। भगवानको भक्तिपूर्वक कैङ्कर्यमा सेवा कार्यमै निमग्न हुनुहुन्छ। सातौं दिन विरहको व्यथा यति तीव्र भयो, एक क्षण कल्प समान लाग्न लाग्यो। उहाँलाई जीवित रहनु अब भार स्वरूप लाग्न लाग्यो। यो शरीर यो भार लिएर के गर्न बस्ने, यदि भगवानको दर्शन हुँदैन भने आफ्नो शरीरलाई विरह अग्निमा जलाउने निश्चय गर्नुभयो कि अब यही विरह भएर भगवानसँग विरह होस् यसरी कि त्यो विरहको अग्निमा अब शरीरलाई जलाउने विचार गर्न लाग्नुभयो कि यो शरीर धारण गरेर के गर्ने, जब मेरा प्रभुको भगवानको यदि दर्शन हुँदैन भने यो शरीर धारण गरेर के गर्ने मैले? मल मूत्र रक्त पीप आदिको थुप्रो यो शरीरले यदि मैले भगवान प्राप्ति गर्न सक्दिनँ भने यो शरीरमा विकार बाहेक अरू के छ र? यस्तो शरीर धारण गरेर बसौँ, यस्तो विचार गरेर विरहको अग्निमा शरीर त्याग गर्ने विचार गर्न लाग्नुभयो। यसै समयमा हृदयमा प्रकाश भरिएर आयो, भगवत प्रेरणाले आँखा खुल्यो। सन्तम वयसि कौशोरे आदि श्लोकमा वर्णित किशोराकृत वेणुवादन तत्पर श्रृंगार रसमूर्ति पीताम्बरधारी भगवान त्रिभङ्ग ललित भगवान श्याम सुन्दरको सुर मुनि दुर्लभ दर्शन प्राप्त गर्नुभयो। त्यस समय जो दशा भयो वर्णन गरेर साध्य छैन कि भगवानको दर्शन हुँदाखेरि उहाँलाई जस प्रकारको भाव, जस प्रकारको रोमाञ्च शरीरमा भयो, जस प्रकारका अष्टसात्विक विकारहरू देखिन लागे, अवर्णनीय छ, वर्णन गरेर साध्य छैन। आनन्दपूर्ण हृदयले भगवानको चरण कमलमा शिर राखेर भगवानलाई प्रणाम गरेर आफ्ना अश्रु धाराबाट भगवानको श्रीचरणको अभिषेक गर्न लाग्नुभयो। शरीर पुलकित भयो, अश्रुधारा बगेका बगै छन्, जमिनमा साष्टाङ्ग प्रणाम गर्न भनेर ढल्नु भएको उठ्न सक्नु भएन। भगवान स्वयंले आफ्ना निज करकमलबाट हातले भगवान निहुरिएर झुकेर उठाउनुभयो विष्णु स्वामीलाई र आलिङ्गन गर्नुभयो। यस प्रकार पीठमा ढाडमा हात राखेर भगवान थेग्नुहुन्छ। शरीर यसरी रोमाञ्चित छ, यसरी पुलकित छ, उहाँ आफ्ना खुट्टाले आफ्नो शरीरको भार थेग्न सक्नुभएको छैन, भगवानले थेगेर उठाउनुभयो। शरीर यसरी रोमाञ्चित छ, शरीरका रौँ ठाडा भए भगवानको दर्शन भए पछाडि अनेक प्रकारका सात्विक विकारहरू देखिन लागे शरीरमा। मनमा कुनै विषय केही आएन, बस भगवानको त्यो दिव्य स्वरूप देखे पछाडि हेरेको हेरै मात्र हुनुभयो। केही समय पश्चात दुई हात जोडेर आफूले आफूलाई सम्हाल्दै दुई हात जोडेर तत्पश्चात अञ्जली बाँधेर हातमा भगवानको स्तुति गर्नुभयो। भगवानको बडो दिव्य स्तुति गान गर्नुहुन्छ।